कविताको शीर्षक छ भान्सामा एक्लै उभिएपछि। हर साँझ बिहान भान्साभित्रकै समुद्रमा एक्लै पौडिन परेपछि, घरबारदेखि दरबारसम्म आफै दौडिन परेपछि हाम्रा आँखाबाट चमक हराएका छन्। आँखा मिच्दै भान्सा पस्यो, आँखा चिम्लुन्जेल त्यतै बस्यो, हाम्रा मस्तिष्कबाट सृजना सुस्ताएका छन्। तिनै सुस्ताएका सृजनासँगै मनको खरबारी सुकेर डढेलो लागेको छ। न कसैले बुझ्छन् पाता दुख्नुको पीडा, न कसैले सुन्छन् ढाड हलन चल हुनुको चोट। टाउको झ्याम्म कान ड्याम्म हात गोडा फतक्कै जे जस्तो भए पनि चुला चौकामा लतक्कै पाक्नै पर्छ। पाकेको मनमाथि भन्नेहरू वचनको असिनाले चुट्दै भनिदिन्छन्, आधा घन्टाकै काम हो भान्सामा। न आगो र धुवाको पीडा, न पँधेराको पानी ओसार्ने चटारो, न वनको दाउरो काट्ने हटारो। बत्तीमा भात, दुई सिट्टीमा दाल, तरकारी र अचार त पर्यापुरु, मात्र आधा घन्टाकै काम हो भान्सामा। आफूले गर्न नपरेपछि पाखुरा भन्दा मुखै चलाउँछन् महाशयहरू। खै किन्ने, पखाल्ने, केलाउने, काट्ने गर्दा पटपटी फुटेका हत्केलाका पीडा, खै सोहोर्ने, पकाउने, बाँड्ने र माझ्ने गर्दा चरचरी चर्केका कुर्कुच्चाका दर्द, खै घोप्ट्याउने, थन्क्याउने र ततेर्ने गर्दा विरक्तिएका समयको मूल्य। कति निमोट्छौ नारीका निर्दोष मनहरूलाई, कति चिमोट्छौ नारीका कोमल हृदयहरूलाई। सुगर, युरिक एसिडले जरा गाडेका छन्, थाइराइड, प्रेसर र कोलेस्ट्रोलले सीमा नागेका छन्। यी सबै सबैको एउटै कारण भान्सामा एक्लै उभिनु पनि हो। टेबलमा टकारेको खाँदै मन मिल्नेहरूसँग गफिने रहर हामीलाई पनि छ। आसन र भाषणमा मान्यजन टोपलिएर मुस्कुराउने आकांक्षा हामीलाई पनि छ। चाडबाड, पर्व र महोत्सवहरू हाम्रा पनि हुन्। भान्सामा एक्लै उभिनु हेर्नेलाई सामान्य लागे पनि भोग्नेलाई असामान्य भएको छ। कसैलाई सुप फ्राई, कसैलाई ढिँडो रोटो, कसैलाई अल्लो खल्लो, कसैलाई ट्वाक्क टुक्क, कठै कहिल्यै रोज्नु छैन आफ्ना लागि। यिनै मूल्यहीन कामभरि हर आमाका घाइते मन देखेर अघाइसके जवान नानीहरू। नानीहरू आमा बन्नै खोज्दैनन्, छोरी जन्माउनै खोज्दैनन्, आफ्नै देशमा बस्नै चाहँदैनन्। यी सब भान्सामा एक्लै उभिनाले हो। हेर्दा सामान्य, असर असामान्य। नारी यसरी नै एक्लै भान्सामा उभिरहे भने सृष्टि रोकिन सक्छ, धरती रितिन सक्छ। नारीलाई मात्र एक्लै भान्सामा नउभ्याउनु ल, हो नारीलाई मात्र एक्लै भान्सामा नउभ्याउनु ल। हस्त, धन्यवाद। र मेरो कविताको शीर्षक छ विद्यार्थीहरू। जब प्रिय विद्यार्थीका बाल सुलभ पलहरू निहाल्छु, तिनका आँखाभरि निश्चल हेराई अनि भाकाभरि सुन्दर लय, हात पाउभरि निष्कपट चलाइ देख्छु अनि हृदयभरि स्वच्छ हिमालको पवित्रता भेट्छु। यही पवित्र हृदयको घैलाभरि करुणाको पानी खन्याउँदै म सोचिरहन्छु, लाग्छ विद्यार्थीहरू छन् र त विद्यालय छ, बा आमाका प्राण पखेरु छन्, मास्टर र गैर मास्टरका ढुकढुकी छन्, राष्ट्रको स्वर्णिम भविष्य छ। विद्यार्थी नै नरहे कहाँ रहन्छन् र यी सारा संसार। यही संसारमा विद्यार्थी अडिनोभित्र आमाका आँखाभरि प्रेमिल रहर छन्, बाबाका पिठ्यौँभरि जिम्मेवारीका लहर छन्, प्रत्येक भित्ता बनाउनेका रगत र पसिना छन्, पकाउने, फकाउने, सोहोर्ने, माझ्ने र घोप्ट्याउनेहरूका कथाभित्रका कथाहरू छन्, व्यथाभित्रका व्यथाहरू छन्, मास्टरका ऋण, ब्याज र प्याजका हिसाब किताबहरू छन्। यिनै कथा, व्यथा र हिसाब कथा किताब बुझे पनि नबुझे पनि राम्रो गरिदिन्छन् परीक्षाका पानाहरूमा विद्यार्थीले सम्मानित भइदिन्छन् उत्कृष्ट जिपिएका साथ। यस्तै पलहरूसँगै जिन्दगीको बलेसीबाट जब बगिरहन्छ समयको पानी, तब म पानीभरि कति विद्यार्थी डाक्टर बनेको आकृति देख्छु, त कति इन्जिनियर, चित्रकार र वैज्ञानिक बनेको रङ्ग भेट्छु। तिनै रङ्गहरूसँगै बहकिँदै गर्दा मनैभरि प्रश्नै प्रश्नका छालहरू हुइकिन्छन् र लाग्छ डाक्टर बन्नेहरूको मन शीतलो र कमलो बन्ला कि नबन्ला, घरका भित्ताहरू जोड्ने इन्जिनियरले मनका भित्ताहरू जोड्लान् कि छुट्याउलान्, मनदेखि मनसम्म जोड्ने पुल बनाउलान् या भत्काउलान्। महान चित्रकार बन्नेहरूले मनको क्यानभासभरि नेपाली माटो पोतेर हिमाल पहाड र तराई कोर्लान् या परदेशी समुद्र। यिनै प्रश्नहरू दनदनी बल्दै जाँदा आगोको फिलिङ्गो उछिटिए झैँ उछिटिन्छ एउटा गम्भीर प्रश्न। साँच्चै प्रिय विद्यार्थीहरूले विश्व ब्रह्माण्डकै पाना पल्टाइरहँदा धरतीबाट आफ्नै जन्मदाताले विदाईको हात हल्लाउने बेला मुसार्न जालान् कि नजालान्, चिम्लनै लागेको परेली उघार्न जालान् कि नजालान्, घिक्क गर्ने बेला एकै घुटको पानी देलान् कि नदेलान्, हो घिक्क गर्ने बेला एकै घुटको पानी देलान् कि नदेलान्।